मेरो एक महिनाको सेलरी खोलेर देखाउँछु है त। यताबाट च्यातिदिनु पर्यो, पैसा च्यातिन्छ कि बिस्तारै। ल च्यातेँ, ल पैसा त टन्न छ त, के हो यो? आमा, बुल्गेरियाको एक महिनाको कमाइ हाम्रो रेस्टुरेन्टको कति छ भनेर म देखाउँछु, गनेर गर्छु कति रहेछ। यो सौको हो, एक दुई, यो पचासको भयो, पचासको एक उन्नाइस सयले भयो। अब यहाँबाट फेरि बिस बिसको सुरु भयो, बिस बिस एक दुई चौबिस सय बिस भयो, चौबिस सय बिस लेबा। अनि यहाँनिर दस दसको दुईवटा छ, बिस लेबा भयो। उता चौबिस सय बिस, यसले चौबिस सय चालिस लेबा भयो। यति पैसाले चाहिँ यहाँ चौबिस सय चालिस लेबा छ होइन एक महिनाको सेलरी। यो युरोमा कन्भर्ट गर्दाखेरि चाहिँ साढे बाह्र सय युरो पर्न जान्छ एक महिनाको सेलरी हो। 12 घन्टा दिनको काम गरेर 26 दिनको सेलरी हो यो मेरो। नेपालको हिसाब गर्दाखेरि झन्डै दुई लाख पाँच हजार जस्तो हुन जान्छ। जे होस् बुल्गेरिया आएको राम्रो भएछ। योभन्दा अगाडि मैले क्रोएसिया जानको लागि एप्लाई गरेको थिएँ, 1 इयर लस्ट पनि भयो, सम अमाउन्ट घाटा पनि भयो होइन। त्यसपछि मैले बुल्गेरिया लगत्तै एप्लाई गरेको थिएँ, सक्सेस पनि भयो, मैले यति सेलरी पनि पाएँ। अब क्रोएसिया गएको भए यति सेलरी पाउँदिनँ थिएँ होइन। मलाई चाहिँ जे होस् खुसी लागेको छ, क्रोएसिया रिजेक्ट भएकै राम्रो भएछ।